बालेन शाहलाई डोजर चलाउन बाहेक केही पनि आउँदैन। उहाँले दिने भनेको जनतालाई दुःख मात्र हो, उहाँले राम्रो काम केही पनि गर्नु सक्नुहुन्न भन्ने मान्छेहरू एकैछिन यो भिडियो हेर्नुहोस् त।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी भनिन्छ क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पर्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी। सहीमा जो सही सुकुम्बासी हो उसले त्यो जग्गा पाउनुपर्छ, संविधानमा लेखेको छ।
यो कुरा अब तपाईँहरू कसरी बुझ्नुहुन्छ बुझ्नुहोस् होइन, तर कुरा चाहिँ यही हो के, एकदम यथार्थ यही हो। तपाईँहरूले पहिला सुरु त सुकुम्बासी भनेको के हो त्यो बुझ्नु पर्यो मजाले। सुकुम्बासी भनेको जब जो मान्छेको कहीँ पनि कतै पनि नेपालभरि जग्गा जमिन हुँदैन क्या, त्यस्तो मान्छेलाई चाहिँ सुकुम्बासी भनिन्छ। र त्यति मात्र होइन, तपाईँको जो मान्छे स्वास्थ्यबाट पनि काम गर्न नसक्ने एकदम बेरोजगार मान्छे छ त्यसलाई चाहिँ सुकुम्बासी भन्न पाइन्छ के हो। त्यस्तो मान्छेलाई चाहिँ सरकारले आफै पनि हेरिदिनुपर्छ। तर यहाँ चाहिँ ठिक्क उल्टा छ के, यहाँ चाहिँ जो पनि अब भाडा तिर्न नसकेर मान्छे गएर म सुकुम्बासी हो भनेर एउटा झोप्रो बनाएर बस्दिन्छ। अनि यसरी हुन्छ त? यसरी कति सबै भाडामा बस्ने मान्छेहरू, काम पाएका मान्छेहरूले सबै यस्तै गर्ने हो भने हाम्रो नेपालभरि त सबै सुकुम्बासी हुन्छन्। सबै जताततै आधाभन्दा धेरै काठमाडौँमा भाडामा बस्छन् मान्छेहरू, सबैले यसै गर्ने हो भने त काठमाडौँ त पुरै त्यो प्याक हुन्छ त, सबै त्यो सुकुम्बासी सुकुम्बासी हुन्छन् जताततै। हो, यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो क्या, को हो सुकुम्बासी? मेरो नजरमा त एकैछिन यो भिडियो हेर्नुहोस्, उहाँ हो के सुकुम्बासी।
मेरो बुढा बितिसकेको 1.5 वर्ष भयो, म कहाँ जाने? म कोठा पाउँदैन, म भाडा तिर्न सक्दैन कहीँ। यसलाई पुलमा जान्छु, 1 रुपियाँ लाउँछु मागेर, पेट पाल्छु, गुजर गर्छु, आराम गर्छु।
उहाँ हो सुकुम्बासी। उहाँको चाहिँ कस्तो भन्दाखेरि जो मान्छे एकदम अपाङ्ग छ, जसले काम गरेर खान सक्दैन, जसलाई काम पाउन गाह्रो छ, जसको घर जग्गा केही पनि छैन, हो त्यस्तो मान्छेलाई चाहिँ सुकुम्बासी भनिन्छ। त्यसलाई चाहिँ सरकारले आफै पनि हेरिदिन्छ।